खाना राम्रो भएन भने तपाईँ हाम्रो शरीरको चाहिँ अन्नमय कोष चाहिँ राम्रो हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि फिजिकल प्रब्लमहरू हाम्रो निस्किन सक्छ। त्यसपछि अर्को भनेको प्राणमय कोष। प्राणमय कोषलाई राम्रो बनाउनको लागि चाहिँ हामीले के चाहिन्छ त भन्दाखेरि हेर्नुहोस्, जुन अक्सिजन छ नि, जुन हावा, त्यो एकदम राम्रो हुन जरुरी छ हेर्नुहोस्। त्यो अक्सिजन तपाईँ बस्ने ठाउँमा, तपाईँ जहाँ बस्नुहुन्छ, तपाईँ बस्ने सर्कलमा यदि तपाईँको चाहिँ अक्सिजनले चाहिँ ठुलो एकदम प्रभाव पार्छ हेर्नुहोस्। तपाईँ एउटा तपाईँको एकदम घामै नदेख्ने, तपाईँ हावै नआउने ठाउँमा बस्नुभयो भने तपाईँको चाहिँ त्यहाँ स्वास्थ्य बिग्रिँदै जान्छ। तर हामीले हावा राम्रोसँग आउने जङ्गलको छेउमा अथवा होइन प्रशस्त तपाईँ अक्सिजन आउने ठाउँमा बस्नुभयो भने चाहिँ तपाईँको शरीरलाई चाहिँ राम्रो तरिकाले चाहिँ अक्सिजन तपाईँ लिन पाउँछ कि। त्यसले हामी धेरै कुरो प्रभाव पार्छ कि स्वस्थ हुनलाई हेर्नुहोस्। अर्को भनेको मनोमय कोष। यो जुन मनोमय कोषलाई चाहिँ तपाईँको जुन मन हुन्छ नि, हाम्रो मनोमय कोषलाई चाहिँ यो विचार र भावना हुन्छ कि मान्छेको। तपाईँहरूले सुन्नुभयो होला, डब्लुएचओले भन्छ होइन, एउटा स्वस्थ व्यक्ति भनेको चाहिँ शारीरिक रूपमा मात्र स्वस्थ हुनु होइन, मानसिक रूपमा हो कि होइन पनि स्वस्थ हुनु पऱ्यो। त्यसपछि तपाईँ सामाजिक रूपमा पनि स्वस्थ हुनु पऱ्यो, त्यसपछि आर्थिक रूपमा पनि स्वस्थ हुनु पऱ्यो, हो कि होइन, एउटा आध्यात्मिक रूपमा पनि स्वस्थ हुनुपर्छ भनेर भनिन्छ नि त। त्यो भन्नाले त्यो कुरो ठ्याक्कै यो पाँचवटा कुरोमा चाहिँ पर्छ कि हेर्नुहोस्। हजुरले यदि तपाईँ स्वस्थ भने तपाईँको शरीर एकदम राम्रो छ, हट्टकट्ट हुनुहुन्छ, तर तपाईँको विचार चाहिँ तपाईँको एकदमै नेगेटिभ छ, तपाईँको सोच एकदमै नेगेटिभ छ भने त्यस्तो व्यक्तिलाई चाहिँ स्वस्थ व्यक्ति भनिँदैन कि। डब्लुएचओको अनुसार पनि यो स्वस्थ व्यक्ति मानिँदैन। हेर्नुहोस्, तपाईँको जहिले पनि थट्स, तपाईँ एकदम हट्टकट्ट हुनुहुन्छ, तपाईँले कुनै पनि फिजिकली प्रब्लम छैन, तर हजुरलाई खालि नेगेटिभ मात्र थट्स आउँछ भने तपाईँ चाहिँ स्वस्थ व्यक्ति होइन। तपाईँको चाहिँ किनभने थट्सको लेभल चाहिँ, यसको लेभल राम्रो बनाउनलाई कि तपाईँको सङ्गत राम्रो हुनुपर्छ कि तपाईँको खानपान राम्रो हुनुपर्छ। खानपानले पनि यो तपाईँको विचार र भावना चाहिँ तपाईँको फरक हुन्छ हेर्नुहोस्। तपाईँको सङ्गत, तपाईँको चाहिँ त्यसपछि खानपानले पनि तपाईँ हाम्रो चाहिँ सोचाइ थट्सलाई चाहिँ फरक पार्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ यदि हाम्रो जुन शरीरमा चाहिँ मनोमय कोष छ, त्यो मनोमय कोषलाई कस्तो खालको सेल हुनुपर्ने रहेछ? पोजिटिभ खालको थट्स हुनु पऱ्यो, हो कि होइन? अरूलाई कुनै पनि तपाईँको सिचुएसनमा तपाईँको भावना राम्रो खालको आउनु पऱ्यो, हो कि होइन? तपाईँको विचार, तपाईँको थट्स चाहिँ राम्रो खालको हुनु पऱ्यो। त्यसपछि अर्को भनेको विज्ञानमय कोष हेर्नुहोस्। यसलाई बुद्धि र विवेक पनि चाहियो हो कि होइन मान्छेलाई? यो खालको सेल पनि हुन्छ क्या हाम्रो शरीरमा हेर्नुहोस्। यो गर्नुहुन्छ, यो चाहिँ गर्नु हुँदैन, यो काम चाहिँ राम्रो, यो काम चाहिँ राम्रो होइन, होइन, यस्तो खालको चाहिँ राम्रो काम हो हाम्रो शरीरमा त्यो निर्णय गर्ने होइन, डिसिजन दिने त्यो खालको सेल हुन्छ नि, हो कि होइन? त्यसले गर्दा यो चिजहरू चाहिँ डेभलप गर्न यो सबै चिज मिल्नुपर्छ कि हामी बल्ल हामी चाहिँ एउटा पूर्ण हेल्दी व्यक्ति बन्न सक्छौँ। अर्को चाहिँ हेर्नुहोस् त, आत्म र चेतना। हाम्रो जुन आनन्दै हुन्छ नि, हामीले कुनै पनि काम गर्दाखेरि आफूलाई चाहिएको जस्तो चिज हुँदाखेरि, कुनै पनि हामीले आफूले अरूलाई सहयोग गर्न पाउँदा होइन, अथवा आफूले सोचेको काम हुँदाखेरि हुन्छ, हामीले के हुन्छ, आनन्द फिल हुन्छ, हो कि होइन? जहिले पनि तपाईँको चाहिँ हाम्रो यो आत्मा र जुन चेतनालाई, हाम्रो जुन चेतनाको स्थितिलाई, कन्सियसलाई चाहिँ बढाउनको लागि चाहिँ के हुन्छ, आनन्दमय कोषलाई चाहिँ बढाउनु पर्ने हुन्छ। आनन्दमय कोष राम्रो हुनुपर्छ। यदि आनन्दमय कोष चाहिँ राम्रो छैन भने तपाईँ चाहिँ एउटा शान्त हुन सक्दैन कि हेर्नुहोस्। सबभन्दा बढी मान्छेको चाहिँ के हुन्छ भने विचार नेगेटिभ आउँछ कि। तर तपाईँ यदि शान्त हुनुभयो भने तपाईँको चाहिँ पोजिटिभ थिङ्किङ चाहिँ बढी आउँछ हाम्रो। त्यसले गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ मेडिटेसनहरू गर्नुभयो भने, अनि ध्यानहरू गर्नुभयो भने, अनि तपाईँले चाहिँ यो ब्रेथिङहरू गर्नुभयो भने, एक्सर्साइजहरू गर्नुभयो भने तपाईँ हामी के हुन्छ, शान्तसँग बस्न सक्छौँ कि। जब तपाईँ हामी शान्त तरिकाले बस्न सक्छौँ नि, बल्ल तपाईँले जीवनमा के गर्ने हो, के चिज मैले गर्नुपर्छ होइन, मेरो खास काम के हो भनेर तपाईँले चाहिँ त्यो रियलाइज हुन्छ कि। त्यतिखेर तपाईँले जुन तपाईँको यो चेतनाको लेभल जुन हाई हुन्छ नि, त्यो हाई भएको बेलामा तपाईँले चाहिँ डिसिजन लिनुभयो भने त्यो काम चाहिँ फेल खाँदैन कि। तपाईँले चाहिँ बुढा हुन्छ नि, तपाईँको चाहिँ एकदम टेन्सनको बेलामा एकदमै त्यो हुन्छ, चेतनाको स्तरको चाहिँ तपाईँको चाहिँ एकदम कम भएको बेलामा डिसिजन लिनुभयो भने त्यतिखेर तपाईँको चाहिँ दुर्घटना पनि हुनसक्छ कि तपाईँ हाम्रो।